स्थायी एवं प्रिफेब्रिकेटेड गरी 507वटा भवन पुनर्निर्माण गर्ने लक्ष्य छ। शैक्षिक संस्थातर्फ 200वटा विद्यालयको पुनर्निर्माण भएको छ भने 1200 विद्यालय पुनर्निर्माणको प्रक्रियामा छन्। 2074 साल कार्तिकभित्र 2300 विद्यालयहरूको मर्मत सम्भार एवं पुनर्निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। भूकम्पबाट अति प्रभावित क्षति भएका खानेपानी आयोजनामध्ये 297 वटाको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ भने 961 आयोजनाको पुनर्निर्माण भइरहेको छ। यस्तै गरी सडक, जलविद्युत, उद्योग, जीविकोपार्जन लगायतका क्षेत्रहरूमा पनि समानान्तर रूपमा कामहरू भइरहेका छन्। अझ राम्रो र बलियो बनाऊ भन्ने अवधारणामा आधारित हुँदै एकीकृत सघन बस्तीहरूको विकासमा स्थानीय समुदायलाई प्रोत्साहित गर्नका निम्ति त्यस्ता बस्तीहरूको पूर्वाधार विकास सरकारले गरिदिने निर्णय भएको छ। जस अन्तर्गत यस आर्थिक वर्षभित्रैमा कम्तीमा 25वटा बस्तीहरूको योजना तयारी गर्ने गरी कार्य अघि बढाइएको छ। विभिन्न सरकारी निकाय, दाती निकाय, साझेदार संस्था लगायतको संलग्नतामा नीति तथा कार्यविधिहरू तयार पारी कार्यान्वयनमा ल्याएका छौँ। सर्वेक्षण गरेर भूकम्प पीडित जनतालाई बैंकिङ प्रणाली मार्फत अनुदान उपलब्ध गराएका छौँ। विभिन्न राजनीतिक दल, साझेदार संस्था, स्थानीय समुदायलाई विश्वासमा लिएर काम गरेका छौँ। पत्रकार मित्रहरू, भूकम्पबाट प्रभावित जिल्लाहरूमा भौगोलिक विकटता छ। त्यहाँ निर्माण सामग्री उपलब्ध गराउन सजिलो छैन। स्थानीय तहमा पुनर्निर्माणको अभियानलाई तीव्रता दिने र स्वामित्व लिने स्थानीय निकायहरू जनप्रतिनिधिविहीन छन्। त्यसको विकल्पमा हामीले पुनर्निर्माण सामुदायिक समिति गठन गरी जनपरिचालन गर्ने वातावरण तयार पारेका छौँ। आगामी दिनमा हामीले गर्ने पुनर्निर्माण र पुनर्स्थापनाका कार्यको कार्यतालिका सहितको स्पष्ट खाका बनाइसकेका छौँ, जुन यहाँहरूको हातमा समेत परिसकेको अवस्था छ। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको कार्य आफैले गर्दैन। नीति तय गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने र अनुगमन गर्ने गरी पुनर्निर्माण र पुनर्स्थापनाका कार्यलाई अघि बढाउँछ।